स्वागत छ यो अर्को नयाँ भिडियोमा। म तपाईहरुलाई नेपाल बिधुत प्राधिकरण सहायक स्तर पाचौ तहको प्रशासन सेवा समूहको पाठ्यक्रमको बारेमा जानकारी गराउँदैछु। भर्खरै मात्रै राम्रो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। यदि तपाईहरुले विज्ञापन सम्बन्धी भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र तपाईहरुको पाचौ तहको परीक्षा दुईवटा चरणमा हुन्छ। प्रथम चरणमा लिखित परीक्षा र दोस्रो चरणमा अन्तर्वार्ता। प्रथम चरणमा तपाईहरुको 200 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ भने अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ। यसरी तपाईहरुको परीक्षा योजना रहेको छ। र फर्स्ट पेपरमा तपाईहरुलाई सामान्य ज्ञान, गणित र कम्प्युटर खण्डबाट आउँछ। यसमा 100 पूर्णाङ्ककै परीक्षा आउँछ, 40 मार्क्समा हुन्छ। र यसमा तपाईहरुलाई 50वटा प्रश्न चाहिँ एमसीक्यू बेस्डको आउँछ, 50 अङ्कको, र 10वटा प्रश्न चाहिँ 5 अङ्क गोटाको 50 मार्क्सको लिखित आउँछ। अब यसमा तपाईहरुले एमसीक्यूको लागि 45 मिनट समय पाउनुहुनेछ भने लिखितको लागि 1 घन्टा 15 मिनट समय पाउनुहुनेछ। यो तपाईहरुको फर्स्ट पेपरको लिखित पेपरको लागि भयो। द्वितीय पेपरमा तपाईहरुको सेवा सम्बन्धी पढ्नुपर्ने हुन्छ। यसमा 100 पूर्णाङ्ककै परीक्षा हुन्छ, 40 पास मार्क्स। अब यसमा खण्ड कमा तपाईहरुलाई छोटो उत्तर आउने प्रश्न 6वटा र लामो उत्तर आउने 2वटा प्रश्न आउँछ यसरी। र दोस्रो खण्डमा चाहिँ छोटो उत्तर आउने 6वटा र लामो उत्तर आउने 2वटा गरेर यसरी 100 पूर्णाङ्कको परीक्षा हुन्छ। यसको लागि तपाईले 2 घन्टा 30 मिनटको समय पाउनुहुनेछ र अन्तर्वार्ता तपाईहरुको 30 पूर्णाङ्क हुन्छ। यो तपाईहरुले बुझिहाल्नुभयो। अब यसमा अरू कुराहरू खासै केही छैन। तपाईहरुले एमसीक्यू बेसमा रङ एन्सर 20% मार्क्स चाहिँ रिड्युस हुन्छ। तपाईहरुले बुझिसक्नु भएकै छ यो कुराहरू। र यहाँनिर भनेको छ प्रथम चरणको परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्रै दोस्रो चरणमा सम्मिलित गराइनेछ भनेको दोस्रो चरण भनेको अन्तर्वार्तामा छनौट हुनुहुनेछ। यो त तपाईहरुले बुझिहाल्नुहुन्छ हैन। र सरस्वती तपाईहरुले पढ्नुपर्ने विषयवस्तुलाई हेरौँ। सामान्य ज्ञान, गणित र कम्प्युटरबाट 100 अङ्क भनेर यहाँ राखेको छ। र सामान्य ज्ञानमा तपाईहरुलाई 30 अङ्कको आउँछ, जसमा तपाईले पढ्नुपर्ने नेपालको भूगोल, आर्थिक सामाजिक क्रियाकलाप, धरातलीय स्वरूप हैन, हावापानी, त्यस्तै गरी नदीनाला, तालतलैया, खनिज पदार्थ, विद्युत, शिक्षा, स्वास्थ्य पढ्नुपर्छ। नेपालको इतिहासमा विभिन्न कालखण्डहरूको प्रमुख घटनाहरू सम्बन्धी जानकारी, त्यस्तै गरी नेपालको सामाजिक सांस्कृतिक अवस्था, यस्ता प्रथम परम्परा, धर्म हैन, जात जाति, भाषा, संस्कृति, कला, साहित्य सम्बन्धी पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी दिगो विकास, प्रदूषण हैन, जलवायु परिवर्तन, विविध तत्त्वहरू छ। त्यस्तै गरी चाहिँ नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, मानव विकास र गरिबीको अवस्था, नेपालको आर्थिक विकासका प्रमुख आधार कृषि, उद्योग, व्यापार, पर्यटनहरू, त्यस्तै गरी नेपालको जलस्रोत, सौर्य ऊर्जा, वायु ऊर्जा, जलविद्युत विकास, विद्युत प्राधिकरण सम्बन्धी जानकारी, त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घ संस्थामा तपाईँहरूले युएनओ हैन, यसका एजेन्सीहरू, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको सार्क सम्बन्धी पढ्नुपर्ने हुन्छ। र समसामयिक राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाबारे जानकारी भनेको छ। यो टपिकबाट तपाईँहरूलाई चाहिँ डाइरेक्ट कति 40 अङ्कको एमसीक्यू बेस्ड र त्यसरी तपाईँहरूलाई आउनेछ। अब यसमा तपाईँहरूले गणित सम्बन्धी पनि छ। गणित सम्बन्धीबाट तपाईँलाई 25 मार्क्स सोध्छ। यसमा सामान्य गणित हैन, प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम र ऐकिक नियम पढ्नुपर्छ। र कम्प्युटर सिप परीक्षणमा कम्प्युटर सम्बन्धीमा तपाईँहरूले word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारी है, एकदमै छोटो छ। यसमा तपाईँलाई 5 अङ्कको आउँछ, 1 नम्बर गोटाको एमसीक्यू बेस्ड। यो भयो तपाईँहरूको फर्स्ट पेपर। अब तपाईँहरूको द्वितीय पेपरमा लिखित पेपर हुन्छ 100 पूर्णाङ्कको, जसको खण्ड क अथवा चाहिँ अब यो कुन कुनको हो भन्ने कुरो यहाँ लेखेको छ है। प्रशासन सेवा समूहतर्फको यो चाहिँ मिटर रिडिङ सुपरभाइजर वरिष्ठ सहायक पदको लागि यो तपाईँहरूको पाठ्यक्रम रहेको छ। जुन पाँचौँ तहको फर्स्ट पेपर चाहिँ सबैको लागि थियो, सबै समूहको लागि प्रशासनतर्फ भने यो चाहिँ मिटर रिडिङ र वरिष्ठ सहायकको लागि हो। अब विषयगतमा तपाईँहरूले पढ्नुपर्ने भनेको खण्ड कमा नेपालमा जलविद्युतको सम्भाव्यता, विकास, विद्युत विकासमा विद्युत प्राधिकरणको निजी क्षेत्रको भूमिका होइन, त्यसै गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, जल तथा ऊर्जा आयोग, विद्युत नियमन आयोग सम्बन्धी, त्यस्तै कार्यालयको परिचय, महत्त्व, कार्य र कार्य वातावरण, कर्मचारीमा हुनुपर्ने आवश्यक गुण, पत्र व्यवहार, दर्ता चलानी होइन, परिपत्र, फाइलिङका प्रक्रियाहरू, अनुक्रमणिका, टिप्पणी लेखन, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू, यी कुराहरू पढ्नुपर्छ। त्यस्तै गरी अभिलेख व्यवस्थापन उद्देश्य, महत्त्व, माग फारम, खरिद आदेश, खर्च हुने मालसामान, खर्च भई नजाने मालसामान र सानो नगदी कोष, त्यस्तै गरी कार्यालयमा जनसम्पर्क तथा सञ्चारको महत्त्व, कार्यालयमा व्यवस्थापन सूचना प्रणाली र यसको महत्त्व र आवश्यकता होइन, त्यस्तै गरी कर्मचारी प्रशासन, यसको अवधारणा, कार्यक्षमता विकास, उत्प्रेरणा, मनोबल, नेतृत्व, कार्य सम्पादन मूल्याङ्कन, कर्मचारी आचरण विभागीय सजाय, त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणमा कर्मचारीको वृद्धि विकासको विद्यमान अवस्था के छ र चुनौतीहरू के कस्ता छन्, यी कुराहरू। त्यस्तै गरी बजेट तर्जुमा, सुपरिवेक्षण, नियन्त्रण, निर्देशन, त्यस्तै गरी सार्वजनिक प्रशासनको परिचय, कार्य चुनौती, सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्वहरू, त्यस्तै गरी चाहिँ नागरिक बडापत्रहरू, ग्राहक सन्तुष्टि, सुशासन, यसका अवधारणा, अवयवहरू, यसको आवश्यकता, त्यस्तै गरी आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण, यी टपिकबाट तपाईँलाई 50 मार्क्स आउँछ। त्यसरी खण्ड खमा 50 मार्क्सको छ। कानुन सम्बन्धी पढ्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले पढ्नुपर्ने भनेको पहिलो त नेपालको संविधान, यसको प्रारम्भिक भाग 1 पढ्नु पर्यो। त्यस्तै गरी नागरिकता सम्बन्धी भाग 2 पढ्नु पर्यो नेपालको संविधानमा हैन। त्यस्तै गरी मौलिक हक र कर्तव्य सम्बन्धी पढ्नु पर्यो। राज्यको निर्देशक सिद्धान्त, नीति, दायित्वहरू छ। यो भाग 1 2 3 4 तपाईँले चारवटा भाग चाहिँ संविधानमा पढ्नुपर्छ। यो सम्बन्धी मैले संविधानको छुट्टै 3वटा भिडियो, भाग 1, भाग 2 र भाग 3 को डिटेल भिडियो राखेको छु, तपाईँहरूले च्यानलमा हेर्न सक्नुहुनेछ प्लेलिस्टमा। त्यस्तै गरी राज्यका नीति, प्राकृतिक स्रोतहरूको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति तथा श्रम रोजगार नीतिको भाग 4 पढ्नु पर्यो।
त्यस्तै गरी राज्यको दायित्व, त्यस्तै गरी राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड भाग 5 र अनुसूचीहरू 1 देखि 9 सम्म संविधानबाट तपाईँले यति कुराहरू पढ्नुपर्छ। त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा नियमावली पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणमा प्रचलित आर्थिक कार्य प्रशासन विनियमावली भनेको छ, यसको प्रारम्भिक परिच्छेद 1, त्यस्तै गरी चाहिँ लेखा परीक्षण बेरुजु फर्सो सम्बन्धी परिच्छेद 5, त्यस्तै गरी परिच्छेद 6, परिच्छेद 16 पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अन्य ऐनमा नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 65, विद्युत चोरी नियन्त्रण ऐन 58 र चोरी नियन्त्रण नियमावली 59, विद्युत नियमन आयोग ऐन 2074, विद्युत वितरण नियमावली 2078, त्यस्तै गरी विद्युत महसुल सङ्कलन नियमावली 2078 र भ्रष्टाचार निवारण ऐन 2059। यसमा पनि भ्रष्टाचार कसुर र सजाय तथा भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था चाहिँ तपाईँले हेर्नुपर्छ। त्यस्तै गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, त्यस्तै गरी जग्गा प्राप्ति ऐन 2034, वातावरण संरक्षण ऐन 2076 र नियमावली 77, यी ऐनहरूबाट तपाईँहरूलाई 50 मार्क्सको क्वेसन आउँछ सेकेन्ड पेपरमा। भनेपछि तपाईँले दोस्रो खण्डमा ऐन पढ्नु पर्यो र फर्स्ट पेपरमा चाहिँ फर्स्ट खण्डमा चाहिँ तपाईँहरूलाई विभिन्न सार्वजनिक प्रशासन त्यस्तै गरी चाहिँ विषयगत ज्ञानमा यस्ता प्रश्नहरू आउनेछन्। सो सरस्वती तपाईँहरूको सहायक 5 को विन्टर रिडिङ सुपरभाइजर र वरिष्ठ सहायकको सेकेन्ड पेज सेकेन्ड पत्रको र फर्स्ट पेपरको पनि तपाईँलाई एमसिक्यू बेस्डको मैले सरस्वती पाठ्यक्रमबारे जानकारी गराइसकेको छु र अन्य समूह उपसमूहको पनि पाठ्यक्रम म तपाईँहरूलाई भिडियोमा राख्नेछु। सो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। Thank you.